राज्यले मातापिता झाँक्री अभियन्ताहरूले आफ्नो ठाउँबाट आवाज उठाए, खोज्नको लागि केही न केही मिडियाले प्रयास गरे, भेट्न त भेटेन।
पत्रकारज्यूहरूले प्रयास गरे।
अब तपाईँको तर्फबाट चाहिँ के गर्न सक्नुहुन्छ तपाईँ निर्भीकको लागि?
अब प्रष्ट रूपमा चाहिँ अब कुनै मान्छेले चाहिँ अब त्यो सरकार समक्ष कुरा राख्न सकेन।
सकेन, आएन।
अब म चाहिँ आजै चाहिँ सिंहदरबारमा गएर आदरणीय देशभक्त सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूसँग पनि छलफल गर्नको लागि म जान्छु र आदरणीय त्यसका चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूसँग पनि यही कुराहरू राख्नको लागि म अब निर्भीक तामाङ बाबुलाई चाहिँ खोज्नको लागि चाहिँ पहल गर्नको लागि चाहिँ म अब सिंहदरबारमा हिँडेको।
आमामामा, हजुर हजुर, तपाईँले ख्याल ख्याल त बोलिरहनु भएको छैन, कसैले सकेन म कुरा गर्न सक्छु भन्ने आँट गर्नुभयो त एक्कासी।
साँचो रियली कुरा गर्दैछु। म जान्छु, तपाईँ भिडियो खिच्नु न, म सिंहदरबारभित्र प्रवेश गरेको भिडियो पनि तपाईँले खिच्न पाउनुहुन्छ।
तपाईँ साँच्चीकै जानुहुन्छ?
साँच्चीकै हो, देशको 100% म जान्छु, तपाईँले फुटेज खिच्दा पनि हुन्छ।
100% जानु भएन भने नि होइन, धेरैले गफ दिए, तपाईँको नि गफ मात्र हो कि भन्ने हुन्छ।
म गफ लाउने मान्छे होइन, म गफ लाउँदैन, साँचोमा सत्यमा हिँड्ने मान्छे हो म।
हजुर, अँ अँ
म नेपाल सरकारका आदरणीय गणतन्त्र पिता सम्माननीय प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई चाहिँ म खोज्नको लागि चाहिँ पहल गर्नको लागि लु पहल गरिदिनु पर्यो आदरणीय सरकारज्यू, दुई हात जोडेर म उहाँहरूलाई लु न निर्भीक तामाङज्यूलाई खोज्नको लागि अझै।
अँ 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 यता पाउनु पाउनु पाउनु, तपाईँ कता हराउनु भयो भने?
नमस्कार पत्रकार, म कहीँ हराएको छैन, म देशमै छु।
नमस्कार नमस्कार। कता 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 हिँड्न लाग्नु भएको तपाईँ?
म अहिले यतै दिया फास्ट फुडमा, यो भृकुटी मण्डपभित्र रहेको यशोदा नानीको दिया फास्ट फुडमा जाँदैछु।
हजुर हजुर, अँ तपाईँ हराएको भने हरा छैन है?
म हराएको छैन, मलाई कसैले हराएर हरिने खालको मान्छे पनि होइन, म हराउने खालको व्यक्ति पनि होइन।
त्यसो हाम्रो यहाँ
म सदाभरको देश र राष्ट्रको लागि चाहिँ माया गर्ने मान्छे हो। म देश समृद्धि सुखी शान्ति देशलाई बनाउनुपर्छ र जनताले न्याय पाउनुपर्छ, दिनदुखी पीडितले न्याय पाउनुपर्छ भनेर म फेरि आउँदैछु।
होइन, धेरैले हरायो लो। स्कुटर चढेर चाहिँ कता हो टक्क लाएर?
मैले अघि नै भनिसकेँ नि तपाईँलाई, तपाईँ पुरानो ढाँचातिर नजानु, अब यो युग बदलिसक्यो क्या।
अँ
तपाईँ पहिला बदलिएपछि युग पनि बदलिने हो नि त।
हजुर हजुर।
त्यो हुनाले हामी पुरानोतिर नजाउँ, अब नयाँ तरिकाले जानुपर्छ।
ल तपाईँ त हराएर रहेनछ, जे भए नि हाम्रो एकजना उता धरानबाट हो, इलामबाट निर्भीक भन्ने तामाङ एउटा 6 वर्षको बच्चा हराह,
हजुर, कहाँबाट हराउनु भएको चाहिँ? हराउनु चाहिँ इलामबाट होइन?
इलामबाट हराएको।
हो,
अब तपाईँ भेटेपछि त निर्भीक पनि भेटिन पऱ्यो नि त, यहाँ बसेर कुराकानी गरौँ न त।
अब म मात्रै भेटेर हुन्न, उहाँलाई भेट्नको लागि चाहिँ म बुलन्द आवाज उठाउनको लागि म आउँदैछु।
ल के उठाउनु हुँदो रहेछ हेरौँ न त एकछिन, राख्नु न त साइडमा, ल राख्नु न त साइडमा स्कुटर एकछिन, त्यहाँभित्र बसेर गफ गरौँ न त एकछिन है।
तपाईँले सोधेपछि म उठाइहाल्छु नि। हुन्छ हजुर, हुन्छ, भइहाल्छ। ल ल, हवस् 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 हवस्। तपाईँ पनि हिँड्नु न, त्यहाँ चिया चिसो राम्रो पाउँछ दिया फास्टफुडमा।
अँ
म सम्पूर्ण सबैजनालाई आउनको लागि म आह्वान गर्दछु।
ल
यहाँका अपाङ्ग, अशक्त, दिनदुखी पीडित नेपाली जनताहरू भृकुटी मण्डपभित्र आउने, दिया फास्टफुडमा आउने, अन्त कहीँ दायाँ बायाँ नजाने।
ए
त्यहाँ आएर एउटा छाता पनि अगाडि छ, टेबल कुर्सी राख्नुभएको छ, त्यहाँ चिसो मोमो चाउमिन खाजा पनि पाउँछ।
अँ
म पनि त्यहीँ गएर कुरा गर्छु। हवस्, धन्यवाद।
ल ल ल ल ल त्यहाँ साइड राख्नु।
हवस् हवस्, ल तपाईँ पनि त्यहीँ आउनु होला है त। ल,
दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नुर मिडिया, म रूपक बाँसुरी। आज हाम्रो साथमा चाहिँ नरनाथ गौतम हुनुहुन्छ। धरानबाट बिहेमा इलाम गएका निर्भीक तामाङ हराएको पनि 3 महिना भइसक्दा पनि भेटिएको छैन र सामाजिक सञ्जालमा आफ्नो विचार तर्कहरू राख्दै अगाडि बढ्नुभएका नरनाथ गौतम लामो समय हराइसकेपछि हामीले पुनः उहाँलाई नुर मिडियामा ल्याउन सफल भएका छौँ। दाइ तपाईँलाई नमस्ते, स्वागत छ।
धन्यवाद आदरणीय पत्रकारज्यू।
हराउनु भयो त टन्न, कता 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 हराउनु भयो, कहाँ जानुभएको थियो?
धन्यवाद आदरणीय पत्रकारज्यू।
हजुर,
म कतै पनि गएको होइन, म आफ्नै घरतिर थिएँ।
अँ
म आफ्नै कामले गर्दाखेरि म अलिकति मेरो स्वास्थ्य पनि अलिक समस्या भएको कारणले म अलिकति बिरामी पनि थिएँ।
हजुर हजुर,
अनि म केही महिनाको लागि चाहिँ आरामको लागि चाहिँ म घरतिर गएको थिएँ।
आरामको लागि
आराम, अब अलिकति दबाई पनि खाइरहेको थिएँ मैले।
केही गडबडी गरेर त जानु भएन?
त्यस्तो गडबडी केही भएको होइन। अब आफ्नो स्वास्थ्य पनि हेर्नु पऱ्यो। अब हाम्रो आदरणीय डाक्टर साहबको सल्लाह पनि बुझ्नुपर्छ हामीले।
पऱ्यो त।
उहाँले सल्लाह दिनुभयो, अहिले दौडधुप नगर्नुहोस्, तपाईँ खालि राष्ट्रको लागि देशको लागि मात्रै भन्नुहुन्छ आफ्नो
सामाजिक सञ्जालमा आउँदा आउँदा कुटपिट पनि खानुभयो, अनेकौँ समस्या सहनुभयो तपाईँले होइन, त्यो समस्याबाट पार गर्नुभयो।
हजुर
ए सामाजिक सञ्जालमा आएर बोल्दा यस्तै रहेछ, केही पाएन भन्ने तरिकाले तपाईँ छोडेर चटक्क माया मारेर त जानु भएन घर?
त्यस्तो होइन। तपाईँको मलाई त्यो के या वा भन्ने कुरा भएन। अब मैले देश र राष्ट्रको लागि जनताको लागि चाहिँ बुलन्द आवाज उठाउँदै गर्दाखेरि मलाई पनि त समस्या हुन्छ नि त, अब आफ्नो स्वास्थ्य पनि हेर्नु पऱ्यो। मैले राष्ट्रिय ट्रमा सेन्टरमा मैले चेकअप गराउनु जाँदाखेरि तपाईँ केही दिन केही महिनाको लागि चाहिँ आराम गर्नुपर्ने हुन्छ, तपाईँको ठुलो एउटा मात्रामा चाहिँ अपरेसन गरेको हो, नेपालको पहिलो केस हो, तपाईँको चाहिँ अब जनयुद्धमा घाइते भएको त्यो खुट्टामा चाहिँ अब अलिकति गाह्रो हुन्छ, आराम गर्नुपर्छ भन्ने खालको सल्लाह दिनुभयो।
पर्यो पर्यो त।
स्वास्थ्य हाम्रो आदरणीय डाक्टर साहबहरूले सल्लाह दिएपछि मैले त्यही उहाँहरूको नियमअनुसार उहाँहरूको सुझाव र सल्लाहलाई मानेर म आराम गरेको हेर्नु। स्वास्थ्य विभागले पनि पत्रचारै गर्नुभयो।
ए
स्वास्थ्य विभागका प्रमुख गुणराज लोहनी हुन्थ्यो पहिला, आजभन्दा 1-2 वर्ष अगाडि, उहाँले पनि बारम्बार भन्दै हुन्थ्यो, श्रीकृष्ण गिरी डाक्टर साहब पनि भन्दै हुन्थ्यो होइन।
हजुर।
अनि त्यहाँका अहिले बद्री अधिकारी हुनुहुन्छ त्यहाँको डाइरेक्टर साहब पनि, उहाँले पनि बेला बेलामा ल है नरनाथजी
त्यसो भए सामाजिक सञ्जालमा तपाईँलाई हेर्ने दर्शकलाई तपाईँले माया मार्नु भएको छैन।
हजुर छैन छैन, मैले उहाँहरूलाई माया पनि मारेको छैन र उहाँहरूले माया पनि मार्नु भएको छैन मलाई। नरनाथजी तपाईँ कहिले आउनुहुन्छ, किन तपाईँ चाहिँ मौन बस्नुभयो भन्ने खालको धेरै टिका टिप्पणी आयो, धेरै सुझाव र सल्लाह उहाँहरूले पटक पटक मलाई दिनुहुन्थ्यो र मैले पनि म आराम गर्दैछु भनेर या स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई र नेपालमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले सन्देश दिँदै थिएँ, म ल है म आराममा छु, ल है आराम गर्दैछु भनेर मैले उहाँहरूलाई
5-6 महिनाको पिरियडमा आफ्नो बानी त सुधार्नु भयो होला है।
एकदम एकदम म पहिलाको भन्दा अब अलिकति नयाँ ढङ्गबाट अब जानुपर्छ।
ए ए
अब देशमा घटेको विकृतिहरू भइरहेको छ, देशमा चाहिँ अब ठुला मान्छेदेखि लिएर साना बच्चासम्म हराउन थालेका छन्, यसको विषयमा पनि मैले बोल्नुपर्छ।
हजुर।
म मौन भएर बस्नु हुँदैन, म राष्ट्रको लागि चाहिँ एक मुठी सास र एक थोपा रगत, एक मुठी सास हुन्जेल म बोल्नेछु भनेर प्रतिबद्धता मैले जनाएको छु।
हाम्रो धरानबाट इलाम गएका निर्भीक तामाङ हराए, 2-3 महिना भयो, भेट भएको छैन।
हो।
उहाँको न्युज कतिको हेर्नुहुन्थ्यो तपाईँले?
अब मैले उहाँको सुरुबाट आएको भिडियोदेखि लिएर लास्टसम्मको भिडियो हेरिरहेको छु, मैले एकदम निगरानी गरिरहेको छु, नजिकबाट मैले निगालिरहेको छु।
ए हेरिराख्नु भएको छ। अब कसैले पार तारेन, अब तपाईँ म तार्छु भन्ने तरिकाले अघि बढ्नुहुन्छ?
अब कतिपयले बोले, धेरै बोले, धेरै अतिविधि पनि बोले, कोही त अब इन्डियाको बोर्डरतिर गएर पनि भिडियोहरू बनाउन सफल भए उहाँहरू।
खोजे खोजे भिडियो बनाउनु त गएको होइन होला नि त।
खोजे, भिडियो बनाउन गएको पनि अब तपाईँको उहाँको लागि खोजी गर्नको लागि जानुभएको पत्रकारज्यूहरू उहाँको लागि खोजी गर्न गएका हुन्।
हजुर हजुर
कुनै व्यक्तित्व कुनै तत्त्वहरूले चाहिँ उहाँहरूप्रति नराम्रो आचरण लगाए, तर बिचरा उहाँ त खोजी गर्नको लागि गएको हो नि त, त्यो मिडियाको एउटा कर्तव्य हो नि त, मिडियाको कर्तव्य हो।
हजुर हजुर
जानुभयो बोर्डरतिर सोध्नुभयो, त्यहाँका बालबालिकाहरूलाई अन्य व्यक्तिहरूलाई पनि सोध्नुभयो, उहाँको निर्भीक तामाङज्यूको चाहिँ फोटो देखाएर उहाँ मान्छे यता देख्नु भएको छ, देख्नु भएको छ भनेर त्यहाँ एकजना साथी पत्रकारज्यूले पनि सोद्धाखेरि धेरै अनि उहाँ जस्तै हामीले देखाएको थियौँ पनि यस्ता खालको चाहिँ मैले त्यो पनि हेरेँ, छुट्याएँ नि।
हो हो
तर उहाँलाई 2-4 दिन पछाडि कुनै चाहिँ व्यक्तिहरूले चाहिँ आरोप पनि लगाए यस्तो वा वा भन्नु, त्यो होइन, गलत होइन।
हजुर
त्यो हामीले पत्रकारज्यूलाई सम्मान गर्नुपर्छ।
हजुर
कुनै पनि अब पर बेचारा पत्रकार पनि चौथो अङ्ग हो नि त, कुनै मान्छे हराउँछ भने पत्रकारको दायित्व हो नि त, पत्रकारज्यूले खोज्नुपर्छ, त्यो पत्रकारको दायित्व हो र हामी पनि लागि पर्नुपर्छ, हामीले पनि साथ सपोर्ट दिनुपर्छ, राज्यलाई खबरदारी गर्नु पर्यो नि त।
हजुर राज्यलाई खबरदारी गर्न पनि पर्यो पर्यो पर्यो
आज यो सञ्जाल तपाईँहरू सञ्जाल छ र त यही सञ्जालबाट कति कोही सांसद भएका छन्, कोही नेता भएका छन्, कोही मन्त्री भएका छन् होइन।
भएको छ,
तर मन्त्री भएर सांसद भएर चुपचाप लाएर बस्नु भएन नि त, संसदमा आवाज उठाउनु पर्यो नि त, संसदमा आवाज उठाउनु पर्दैन।
भएन, उठाउनु
देशमा घटेको घटनाहरू विषयमा किन सरकार मौन छ? सरकार त मौन होइन, सरकार त लागि परेछ, अझ सकभर अझ बलियो भएर लागि पर्नुपर्छ।
हजुर हजुर छ।
संसदमा आवाज उठाउनु पर्यो।
ए हजुर हजुर
बालबालिका दिनदाडै हराएका छन्, कोही किडन्याप भएका छन् होइन, दिनदिनै बालबालिका हराउँछ भने सरकारले पनि आवाज उठाउनु पर्यो, सरकारले पनि यसलाई खोज्ने प्रयत्न गर्नु पर्यो।
हजुर।
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीज्यूलाई चाहिँ दबाब दिनु पर्यो सरकारले।
इलाम प्रहरीले 2-4 जनालाई समातेर अनुसन्धान त गर्यो हो।
होइन, समातेर होइन नि, अझ तपाईँको अझै उहाँहरूलाई 6-7 महिना राखेर अनुसन्धान गरेर निर्भीक तामाङज्यूलाई कहाँ बेपत्ता पारियो त्यो सबै तपाईँहरूले गर्दा हो, तपाईँले ल्याउनु भयो।
हजुर कसरी त?
मावलामा इलाम जानुभएको उहाँ आदरणीय देशभक्त निर्भीक तामाङज्यू मावला जाँदाखेरि मावलैबाट गायब हुन्छ भने मलाई जहाँसम्म लाग्छ कतै मिलोमतो हो कि न, कतै परिवारभित्र कतै गडबड भएको थियो कि न, के कुनै खटपट थियो कि न, होइन।
हजुर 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 हजुर
मैले त देखाएँ होइन, सुन्न त होइन, तर मैले एउटा शङ्काको आधारमा चाहिँ मैले भन्न पाउँछु, त्यो अधिकार कुरा हो।
हजुर हजुर
तर उहाँहरूलाई चाहिँ मावलाका हजुरआमा अथवा को हुनुहुन्छ होइन, कोही छिमेकीलाई चाहिँ अझै राम्रोसँगले 2-4 महिना राखेर अनुसन्धान गरेको भए अझै अति राम्रो हुने थियो।
हजुर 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 आमा
बिचमा उहाँहरूलाई छाडियो, किन छाडियो, के को लागि छाडियो, यसको स्पष्टीकरण पनि दिनुपर्ने हुन्छ, त्यो देखिन आएको देखिन।
छाड्यो। हजुर हजुर
तर हामी दुखित भएका छौँ। तर निर्भीक तामाङ बाबुलाई अझै खोज्नको लागि चाहिँ म सरकारसँग दुई हात जोडेर पहल गर्छु र स्वदेश या विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूको कुराहरू पनि त्यही छ।
हजुर हजुर। तपाईँलाई भेटिन्छ अथवा भेटिँदैन के लाग्छ अब निर्भीक तामाङ?
होइन, यस्तो छ, कोही अब कुनै कुनै मान्छेहरूले अब तपाईँको चाहिँ कता जङ्गलसम्म भ्याएछन् होइन,
कोहीले झाँक्री लयो भने झाँक्रीले भन्छन्, कोहीले इन्डियातिर छ पनि भन्छन् होइन, कोहीले यहीँ झापामा छ पनि भन्न भ्याएछन्।
होइन कोही होइन, बोल्न त तपाईँले सबैले बोल्छन्।
जा हजुर
कोही यहाँ गोकर्ण सरको त्यो जङ्गलतिर पनि गएर झारपातहरू पन्साएर हेर्दै थिए होइन।
हजुर हजुर, कोहीले ध्यानमा
अब तपाईँको चाहिँ अब त्यहाँ होइन, यस्तो छ, एक
बसिरहेछ भने यस्तो कुरो नै आएको छ। समग्रमा तपाईँले बुझ्दा के लाग्छ तपाईँलाई?
स्पष्ट कुरा हेर्नु, हामी धेरैतिर टिका टिप्पणी नजाउँ, कसले के भन्छ, कसले कसैले सेउला पन्सामा पन्साएको देखिन्छ, यहाँ छ कि भन्छ, कोही जङ्गलको गुफातिर जान्छन् भेड खोज्छन्, कुनै धामी झाँक्रीहरूले चाहिँ अब तपाईँको चाहिँ उता वन झाँक्रीले लया हुन सक्नुपर्छ भन्छन्, कसले के भन्छन्। ठिक छ, उहाँहरूको अब कुनै तान्त्रिक शक्ति तान्त्रिकहरूले अब उहाँहरूले जोखाना दुई चारवटा गेडा चामल हेरेको भरमा कसैले उहाँहरूले पनि पत्ता लगायो भने त्योतिर पनि जानु पऱ्यो। सरकारले धामी झाँक्री पनि विश्वास गर्नु पऱ्यो, न हो कि बा त्यतातिर पनि जाउँ होइन।
हजुर
उहाँहरूले त भेटोस् भनेर चाहिँ पहल गर्नुभएको हो।
हो, त्यो पनि सही।
उहाँहरूको पनि आफ्नो जुन एउटा मन्त्र खेर नजाओस्, त्यसलाई पनि मध्यनजर राख्दै नेपाल प्रहरीज्यूलाई पनि सरकारले अझ खोज्नु पर्यो भनेर सरकारले चाहिँ एउटा अलिकति दबाब दिनु पर्यो।
राज्यले मातापिता झाँक्री अभियन्ताहरूले आफ्नो ठाउँबाट आवाज उठाए, खोज्नको लागि केही न केही मिडियाले प्रयास गरे, भेट्न त भेटेन।
हजुर, पत्रकारज्यूहरूले प्रयास गरे।
अब तपाईँको तर्फबाट चाहिँ के गर्न सक्नुहुन्छ तपाईँ निर्भीकको लागि?
अब प्रष्ट रूपमा चाहिँ अब कुनै मान्छेले चाहिँ अब त्यो सरकार समक्ष कुरा राख्न सकेन।
सकेन, आएन।
अब म चाहिँ आजै चाहिँ सिंहदरबारमा गएर आदरणीय देशभक्त सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूसँग पनि छलफल गर्नको लागि म जान्छु र आदरणीय त्यसका चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूसँग पनि यही कुराहरू राख्नको लागि म अब निर्भीक तामाङ बाबुलाई चाहिँ खोज्नको लागि चाहिँ पहल गर्नको लागि चाहिँ म अब सिंहदरबारमा हिँडेको।
आमामा, हजुर हजुर, तपाईँले ख्याल ख्याल त बोलिरहनु भएको छैन, कसैले सकेन म कुरा गर्न सक्छु भन्ने आँट गर्नुभयो त एक्कासी।
साँचो रियली कुरा गर्दैछु। म जान्छु, तपाईँ भिडियो खिच्नु न, म सिंहदरबारभित्र प्रवेश गरेको भिडियो पनि तपाईँले खिच्न पाउनुहुन्छ।
तपाईँ साँच्चीकै जानुहुन्छ?
साँच्चीकै हो, देशको 100% म जान्छु, तपाईँले फुटेज खिच्दा पनि हुन्छ।
100% जानु भएन भने नि होइन। धेरैले गफ दिए, तपाईँको नि गफ मात्र हो कि भन्ने हुन्छ।
म गफ लाउने मान्छे होइन, म गफ लाउँदैन, साँचोमा सत्यमा हिँड्ने मान्छे हो म।
हजुर
म नेपाल सरकारका आदरणीय गणतन्त्र पिता सम्माननीय प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई चाहिँ म खोज्नको लागि चाहिँ पहल गर्नको लागि लु पहल गरिदिनु पर्यो आदरणीय सरकारज्यू, दुई हात जोडेर म उहाँहरूलाई लु न निर्भीक तामाङज्यूलाई खोज्नको लागि अझै पहल गर्नु पर्यो भनेर म भन्नको लागि जाँदैछु।
धेरै जनताहरू निराशामा, आशामा बसेका जनताहरू निराशामा परिणत भएका छन्।
हो
हेर्नुहोस्, कसैले बोले मात्र यताउति नाटक मात्र ख्यालठट्टा गरे भन्ने कुरा गर्छ, फेरि तपाईँले आएर म प्रधानमन्त्रीबाट गृहमन्त्रीबाट निर्भीकको बारेमा कुरा राख्न जान्छु, आजसम्म संसदमा कुरा आएन म जान्छु भन्दै गर्दा तपाईँको नि यो गफ मात्र भइदियो भने त फेरि
बोले मात्र होइन, नाटक गरे होइनन्। म जान्छु। ए बाबा, गफ होइन, गफ होइन, सरकार के को लागि बसेको? नेपाली जनतालाई दिनदुखी पीडितलाई बुझ्नको लागि चाहिँ सुरक्षा दिनको लागि बस्नु भएको हो नि त।
सुरक्षा दिनको लागि बसे हो, हुन त हो।
नेपाली जनताले जिताएर, भारी मत जिताएर मजाले कुर्सीमा बसेर खाना लाउनको लागि चाहिँ आफ्नै मोज मस्ती गर्नको लागि नेपाली जनताले पठाएको होइन क्या।
अनि गृहमन्त्री रवि लामिछाने इलाम पनि पुग्नु भएको थियो त केही समय अगाडि चुनावको माहौलमा, तर निर्भीकको आवाज उठाउनु भएन, बोल्नु भएन, नामै लिनु भएन त।
अब चुनावको माहौलमा होइन, यस्तो छ, चुनाव
आज तपाईँ जाँदा लिनुहुन्छ अथवा केही भन्नुहुन्छ भन्ने आश छ तपाईँलाई?
पक्का पक्का मलाई विश्वास छ, यसलाई मैले यो जुन निर्भीक तामाङज्यूलाई खोजिदिनु पर्यो भनेर म पहल गर्न जाँदाखेरि उहाँहरूले नाइ भन्दैनन्। प्रधानमन्त्रीज्यू पनि यसमा पोजिटिभै हुनुहुन्छ, मलाई आश छ।
प्रचण्डको नै आश छ। प्रचण्डले गृहमन्त्री रविलाई ल निर्भीकको लागि त्यहाँ अलिकति कडा तरिकाले खोज भन्ने आदेश दिन्छन् भन्ने तपाईँलाई आश छ?
दिन्छन् दिन्छन्, विश्वास एकदम मलाई एकदम विश्वास छ।
100% छ।
आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय गृहमन्त्रीज्यूले उहाँलाई खोज्नको लागि, निर्भीक तामाङलाई खोज्नको लागि चाहिँ उहाँहरूले
तपाईँलाई गेटमै पस्न नदिकन निकाल्यो भने नि
निकाल्यो भने भिडियो खिच्नु न, कसरी निकाल्दैनन् हामीहरू त। जनता यहाँ बालबालिका दिनदाडे बालबालिका हराएका छन्, हराएकोलाई बालबालिकालाई खोज्नको लागि खोजिदिनु पर्यो सरकार भनेर म जाँदाखेरि त्यस्तो मलाई घोक्रेर बाहिर निकाल्छन् भने हामी त्यति चुप लाएर बस्दैनौँ नि।
पस्नै दिएनन् भने त हराए होइन। ल यो नरनाथ सामाजिक सञ्जालमा अब यताउति यस्तो उस्तो गरिराखेको मान्छे ल यहाँ सिंहदरबारभित्र छिरेर त्यस्तै अराजकता मचाउने हो कि त्यहाँ थर्काउने हो कि यसो गर्ने हो कि भन्ने तरिकाले स्योर जानुहुन्छ,
म जान्छु, म जान्छु, म जान्छु, म जान्छु। यो निर्भीक तामाङजीको लागि मात्र होइन, घाइतेहरूको विषयको लागि पनि छलफल गर्नको लागि म जान्छु, जान्छु, स्योर जान्छु।
जानुहुन्छ स्योर।
उठेँ म
यही अन्तर्वार्ता टुङ्गिने बित्तिकै जाने हो।
होइन, अब त्यता गएर टुङ्ग्याउनु पनि भयो, त्यो तपाईँको दायित्व हो। म चौथो अङ्ग पत्रकारज्यूलाई म सम्मान गर्छु होइन, म जान्छु, तपाईँले त्यता पनि खिच्दा हुन्छ, तपाईँको अधिकार हो।
हजुर हजुर, पहल गर्नुहुन्छ त्यसो भए निर्भीकको लागि।
म पहल गर्छु, पहल गर्नको लागि मलाई 3:30 बजे मलाई बोलाउनु भएको छ, म जाँदैछु।
अहिले कति बजी पस्नुहोस् है त?
ए बाबा, अब 5-10 मिनट बाँकी छ, के टेन्सन गर्नुभएको?
हो, 3:30 हुन लागेछ।
अनि ल धन्यवाद, हुन्छ, हवस् हवस्।
ल हुन्छ, जाउँ न त। ल एकचोटि तपाईँको अब सिंहदरबारसम्म तपाईँले गएर कुरा राख्छु भनिसकेपछि
ए बाबा किन होइन, तपाईँ हेर्नु, म तपाईँलाई ढाँट्ने छल्ने मान्छे होइन। म 6 महिना नरनाथ हरायो भने म हराएको होइन।
अनि सुवाङ इलामबाट सुवाङ नेम्बाङले जिते नि त, अब उहाँले पनि कुरा राख्नलाई पहल गर्नुहुन्छ कि?
अनि हजुर जित्नुभयो। अब उहाँले त झन् आफ्नै चाहिँ इलाम जिल्लाको उहाँ त अब स्वाङ नेमाङज्यू त झन् मावली खानदान भइहाल्नुभयो।
उहाँलाई के भन्न चाहनुहुन्छ? इलामबाट हराएको निर्भीक। हजुर हजुर,
उहाँहरू छिमेकी मावली हो नि त बाबुको, अब मामा पर्नुहुन्छ, उहाँले पनि खोज्नु पर्यो नि।
हो धरानको बाबा। हजुर हजुर, पऱ्यो पऱ्यो।
अहिले त माननीयज्यू भएर आउनुभयो, 27,000 तपाईँको 772 भोट लिएर आउनुभएको छ, उहाँले पनि खोज्नुहुन्छ, मलाई विश्वास छ।
हजुर हजुर, अँ अँ
स्वाङ नेमाङज्यू तपाईँले पनि निर्भीक तामाङज्यूलाई खोज्नको लागि पहल गर्नको लागि म दुई हात जोड्छु र तपाईँले संसद भवनमा तपाईँले यसको आवाज उठाउनुपर्छ।
अँ
स्वाङ नेमाङज्यूले अब निर्भीक तामाङज्यूलाई खोजी गर्नु पर्यो सरकार भनेर त्यहाँ पनि संसद भवनबाट तपाईँको पनि आवाज आउनुपर्छ।
हजुर हजुर,
यो आवाज नेपाली जनताले खोजेका छन्। म भन्न चाहन्छु उहाँले पनि आवाज उठाउनु पर्यो।
सुन्नु न, तपाईँ हामी अहिले अब सिंहदरबार जाँदै गर्दा
हजुर हजुर
तपाईँलाई अब भित्र छिर्न दिन्छ दिँदैन त्यो त अहिले थाहा भइहाल्छ।
हजुर हजुर,
अब त्यहाँभित्र हामीले गएर यो भिडियो रेकर्ड गर्न पाइन्छ पाइँदैन त्यहाँ गएर बुझ्नुपर्छ है।
मजाले पाउँछ, मजाले पाइन्छ।
अब पाइन्छ भने हामी खिच्छौँ।
नेपाल सरकारले चौथो अङ्ग पत्रकारज्यूहरूलाई तपाईँको चाहिँ रोका गर्दैन। हेर्नुहोस्, त्यो पत्रकारको दायित्व हो।
हजुर हजुर,
पत्रकार र यो देशमा पत्रकारज्यूले नै तपाईँको सम्पूर्ण नेपाली जनताको चाहिँ आवाज बाहिर ल्याउनु पर्ने हुन्छ। भनेपछि तपाईँ जस्तो व्यक्तिहरूलाई पत्रकारज्यूलाई सिंहदरबार कसैले रोक्न सक्दैन।
केही गरी त्यहाँ गएर ल ल सुन्नु न, ठिक छ, केही गरी त्यहाँ गएर खिचिएन तपाईँहरूको गृहमन्त्री प्रचण्डको विचार हामीले आज सार्वजनिक गर्न पाएन भने पब्लिकमा त्यहाँ के भयो कसो भयो के छलफल भयो तपाईँको जिम्मेवारी।
म हुन्जेल त कसैले रोकेर रोकिन्न। हजुर, त्यो भित्रको
फेरि तपाईँले बाहिर भोलि भने नि जहिले भने आज अथवा कतिखेर हुन्छ तपाईँले के कुरा भयो बाहिर राख्नुपर्छ पब्लिकमा फेरि, नत्र जनताले गफ मात्र दियो भन्ने हुन्छ नि फेरि।
अब यस्तो छ, अब यस्तो छ, यहाँ सुन्न, यस्तो छ क्या, प्रधानमन्त्री कार्यालयभित्र पनि अब आफ्नो आफ्नो नियम होला, गृह मन्त्रालयमा पनि आफ्नो आफ्नो नियम हुन्छ।
हजुर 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 हजुर,
ठिक छ, पत्रकारज्यूलाई त्यहाँभित्र नपस्न नदिए तापनि नरनाथ गौतमले त्यसको म्यासेज पक्कै उहाँहरूले बोलेका कुराहरू त्यो म्यासेज नरनाथ गौतमले बाहिर आएर बोल्ने।
हो, किनभने केही समय अगाडि अब इलाममा हल्ला त थियो नि त तपाईँको चुनावको माहौलमा मिलन लिम्बू गृहमन्त्रीको घन्टी पार्टीले जित्छ भन्ने आशा थियो।
हजुर हजुर हजुर,
यति बेला गृहमन्त्री टेन्सनमा हुनुहुन्छ होला।
हो, हजुर,
हामीले गएर अब निर्भीकको बारेमा फ्याट्ट अलिक गाह्रै पर्ला कि भन्ने सोचेर भने।
ठिक छ। अब ठिक छ, भर्खर खोलेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको।
हजुर हजुर,
अब त्यहाँ पनि अब यो 6 महिना 9 महिना 1 वर्षभित्रमा 5000 मत आउनु भनेको पनि राम्रो कुरा हो। हेर्नुहोस्,
हार्नु भएर निर्भीकको नाम उहाँको पार्टीले हारेको कारण उता इलाममा त निर्भीकलाई सपोर्ट गर्लान् कि गर्दैनन् भन्ने के लाग्छ तपाईँलाई?
होइन हारो भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यस्तो बिर्सिँदैनन्, पन्छिँदैनन्।
उहाँ पन्छिनुहुन्न भन्ने लाग्छ तपाईँलाई?
अब भर्खर उदयमान भएको पार्टीहरू यस्तै हुन्छ कहिलेकाहीँ।
ल ठिक छ, हार्नु त आफ्नो ठाउँमा छ, गृहमन्त्री त उहाँ देशकै हो नि त होइन?
देशको भयो भने उहाँ जाँदैमा अब यस्तो हुन्छ। अब त्यहाँ अब प्रतिनिधि उठाउन उहाँहरूले गलत गर्नुभयो, अब गलत भयो।
हजुर हजुर, त्यो चाहिँ गलतै लाग्छ है तपाईँलाई?
किन प्रतिनिधि उठाउँदाखेरि चाहिँ के हुन्छ भने कुनै पार्टी छोडेर हत्त पार्टीमा प्रवेश, अब माओवादी केन्द्रबाट छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको 5 दिन भएको छैन, अनि त्यस्तै खालको मान्छेलाई सांसद उठाइदिनु भयो, टिकट दिनुभयो।
भयो? ए अँ,
त्यो टिकट दिन चाहिँ उहाँहरूले चाहिँ अलिक गलत गर्नुभयो।
कमजोर चाहिँ तपाईँले पत्ता लगाउनु भएको रहेछ।
पत्ता लगाइसकेको मैले उति बेलै भनेको, अब गयो बर बिचरा हेर बर्बाद भयो।
अँ ए
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्रीज्यूले बर बिचरा राष्ट्रिय स्वतन्त्रै पार्टीकै पहिलाका सदस्य भएका व्यक्तिलाई चाहिँ उठाएको भए जित्थ्यो होलान्।
अँ हजुर हजुर
त्यो माओवादी केन्द्रबाट छोडेका त्यस्ता खालका चाहिँ मान्छेहरूलाई चाहिँ टिकट दिएपछि सक्यो भनेको थियो, नभन्दा जे भन्यो त्यही नै भयो। ठिक छ, केही छैन। अब उहाँ अलि दिन सागहरू बेच्नुहुन्छ अनि 84 सालमा फेरि जित्नुहुन्छ होला।
हजुर हजुर हजुर, साग बेचेर सेवा गर्छु भन्दै हुनुहुन्छ।
साग दिएर सेवा गरेर अनि सेवा दिएर सेवा गरेर मन जित्न सक्नु भने 84मा उहाँ पनि सांसदै भन्न मिल्छ।
ल ठिक छ, हामी जाउँ, तपाईँलाई ढिलो भयो होला।
हवस्, जाउँ, ढिलो भइसक्यो।
ल यति बेला चाहिँ सिंहदरबारभित्र थिएन नरनाथ गौतम, त्यहाँ पास खोज्दैछन्।
भिडियोमा जाने त भनेर बोले अन्तर्वार्तामा, अब जान्छन् कि जाँदैनन्, पास मिल्छ कि मिल्दैन के हो, त्यहाँ 1 नम्बर गेटमा बुझ्दैछन्। बढे बढे अगाडि बढे, मिल्छ जस्तै छ। गए गए।